रुस्तम। पहिला पनि मेरो भिडियोमा ब्लगमा देख्नुभएको थियो तपाईहरुले।
देख्नु भएको थियो पहिले पनि।
के छ भाइ, कस्तो लागिरहेछ?
मेरो ठिक छ। आज फेरि हामी फेरि भेट भएको छौँ धेरै समयपछि होइन।
महागुरु फाल्गुनन्दको तपोभूमि क्षेत्र हो यो हैन। उहाँले 8 वर्षको उमेरमै यो ठाउँमा आएर तपस्या गर्नुभएको, उहाँले ज्ञान हासिल गर्नुभएको।
तर धुलो आयो त हौ, धुलो तर आयो त हौ।
गएको बाटो पछि पछि आउनु है।
त्यो त अग्लो छ हौ, यो त त्यो त अग्लो थियो हौ बाइक क्या।
हँ? ए बाइक त उताबाट थियो जस्तो लाग्यो बाटो त।
बिस्तारै साथी बिस्तारै बिस्तारै एक गियर हान्नु, बिस्तारै लानु, बिस्तारै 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 बिस्तारै।
कहाँ मुला रोडमा जस्तो सिधा कुदाउनु खोज्दा हुन्छ त हौ। गाडाङ गुडुङ उफ्रेर दायाँ बायाँ जान्छ भने
होइन, पहिला त उताबाट थियो त बाटो त।
अहिले यताबाट
ढुङ्गा ढुङ्गा हिँड्नु होला नि त,
यता साइड साइड हिँडौँ न।
त्यही भनेको मैले।
रातो रातो सानो एउटा चाहिँ आउँछ, त्यो त त्यहाँ झुन्डाउनु भएको थियो, डर हो नि अब।
कस्तो के थियो
फुलहरू।
ला, यस्तो तरिकाले यहाँ अलिकति बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ नि होइन, खत्रै हो बाटो।
खोइ दुईजना त कहाँ जानुभयो?
चिप्लिन्छ त यार गाडी त।
कहाँ बस्नुभयो? यो त अगाडि हुँदैन,
कहाँ जान्छ? ऊ अगाडि गाडी चाहिँ यतै राख्नुपर्ने होला नि, जहाँसम्म लाग्छ।
यहीँ हो। त्यो पानी चाहिँ रहेछ अलिकति समस्या, नत्र त ठिकै हो।
कहाँ राख्नुपर्ने हो गाडी?
पानीमा त बाइक त फिक्स पल्टाउनुहुन्छ त तपाईँले त त्यो माथिकोमा त।
माथिल्लोमा त खै गाह्रो छ। नमस्ते सेवारो, म तपाईँहरूको साथी सुक योङहाङ।
त्यो तल जमेकोमै झन् पल्टायो होइन।
Welcome छ तान्चु क्रिएसन युट्युब च्यानलमा। हामी चाहिँ आज तपाईँहरूलाई मैले अघि केही नभनिकन सटक्क लिएर आएँ। अब चाहिँ हामी खत्रक्पा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ आज माघ 1 गते चाहिँ यहाँ ठुलो सेवा हुन्छ। त्यो सेवामा चाहिँ एटेन्ड गर्न सेवामा चाहिँ हामी समावेश भएका छौँ र तपाईँहरूलाई म देखाउने छु।
हाम्रो भाइ रुस्तम पहिला पनि मेरो भिडियोमा ब्लगमा देख्नुभएको थियो तपाईँहरूले।
देख्नु भएको थियो पहिले पनि।
के छ भाइ, कस्तो लागिरहेछ?
मेरो ठिक छ। आज फेरि हामी फेरि भेट भएको छौँ धेरै समयपछि होइन। यस रमाइलो छ भन्नुपर्दा नि रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ नि होइन?
धेरै टाढो रहेन रहेछ, त्यो चाहिँ अलिक ठिकै कुरा हो होइन। अब म पनि हेर्नु पाइरहेको छु नयाँ नयाँ कुरा, त्यही हो मेन कुरा। अब आउँदा आउँदै धेरै समस्या भयो, कति के के देख्नुभयो देख्नु भएन होइन, त्यही हो। अरू त के भन्नु, मेरो शब्द यहीँ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु भन्दा क्या। जाउँ होला आयो उयो गरौँ एउटा टाइम लाग्छ होइन।
यो चाहिँ प्रोग्राम स्थल यहाँनिर हो।
भर्खर पानी बगायो क्या हो, त्यहाँ जाँदै हुन्छ, यहाँ फोटो खिच्दैछ उसले, अनि म यता छु।
खोला खोला उता गएको भए हुन्थ्यो।
जाँदैन नि त, उयो तर्न सकिँदैन नि त फेरि।
चाहिँ बाटो पुरा अप्ठ्यारो छ।
यो पानी ठुलो छ नि फेरि यहाँनिर।
हामी चाहिँ यहाँनिर फुलुङ्गीबाट यतापट्टि खत्रक्पा जाँदैछौँ। अहिले एकछिनमा देखाउँछु म तपाईँहरूलाई। अब फुलुङ्गी त्यहाँ अहिले पुरै डेकोरेसन हुँदैछ, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई केही देखाउनु पाइएन। बाटो चाहिँ यहाँबाट झऱ्यो भने चाहिँ अनि टाउकोबाट चोप निक्लिन्छ।
दाइ के गरेको?
रेला नगर न तिमी यार,
म यहाँ उयो ओत्लाइदिन्छु हो, झर्नु पर्यो गुडुङ गुडुङ। दाइ
ठाडो उकालो छ यार, 90 डिग्रीको मुला।
म समाउँछु त, मुनि आउनु न अनि।
ऊ चाहिँ ऊ अर्कै अर्कै तरिकाले गयो कि अघि नि
आउनु आउनु बस्छ
यस्तो गर्दै गएको थियो ऊ त। रेला नगर, चिप्लो छ क्या मेरो खुट्टा।
दाइ, पल्टिँदै आउनु न हौ, डोलो मान्छे भुँडीले जोगाइहाल्छ नि।
ए रेला नगर,
के गरेको त, पल्टिँदै झर्नु न।
ढुङ्गा मात्रै छ यार, त्यो पनि मलाई यार नगरौँ भाइ।
दाइ पल्टिनु त कस्तो हुँदो रहेछ हेरौँ।
हट, बाल बाल बच गए। अब चाहिँ हामी खत्रक्पा जाँदैछौँ। खत्रक्पा म तपाईँहरूलाई देखाउँछु। त्यहाँ चाहिँ गुरुज्यूले तपस्या गर्नुभएको ठाउँ हो होइन, ज्ञान पाउनुभएको ठाउँ। पुरै सिधै उकालो ठाडो भिर कटेर आयो यार। हामी चाहिँ अहिले खत्रक्पा आइपुगेका छौँ। औ सेवारो
अनि के आयो?
आयो नि।
ल
खत्रक्पामा आएर चाहिँ हामी सेवा गर्दैछौँ। अब यति नै है। यहाँ चाहिँ भक्तजनहरू पुरै सेवाको लागि लाइनबद्ध तरिकाले चाहिँ एकदम सेवा गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा हामी पनि छौँ भन्ने कुरा हो होइन।
चिन्नु होइन मामा?
घुम न।
हामी चाहिँ खत्रक्पामा छौँ होइन दाइ?
हजुर,
यसको बारेमा अलिकति छोटकरीमा।
महागुरु फाल्गुनन्दको तपोभूमि क्षेत्र हो यो होइन। उहाँले 8 वर्षको उमेरमै यो ठाउँमा आएर तपस्या गर्नुभएको, उहाँले ज्ञान हासिल गर्नुभएको। समग्रमा भन्नुपर्दा किराँत धर्म दर्शनको चाहिँ उहाँले सूत्रपात यहीँबाट गर्नुभयो।
र उहाँले किराँत धर्मलाई कसरी अगाडि बढाउने, किराँत समाजलाई कसरी चाहिँ रूपान्तरण गर्ने, सत्य शान्ति र अहिंसाको बाटोमा कसरी लाने भन्ने ज्ञान चाहिँ उहाँले यहाँ हासिल गर्नुभयो। र त्यो उहाँले हासिल गर्नुभएको ज्ञानहरू अहिले संसारमा छरिएर गएको छ। उहाँको जुन then, उहाँको योगदानहरू होइन, त्यसले गर्दाखेरि उहाँले जुन ज्ञान उपदेश दिनुभएको छ त्यसको चाहिँ ज्ञानको चाहिँ अनुसरण गर्नेहरू तपाईँ हामी भनौँ न चाहिँ अहिले संसारभर छरिने क्रममा हामी पनि छौँ। र उहाँले जुन ज्ञान प्राप्त गर्नुभएको ठाउँ कस्तो रहेछ होइन, उहाँले कस्तो ठाउँमा दुःख कष्ट गरेर हाम्रो समाजको मुक्तिको लागि हाम्रो समाजलाई चाहिँ रूपान्तरण गर्ने ज्ञान चाहिँ कस्तो ठाउँमा पाउनुभयो भन्ने हिसाबले अहिले श्रद्धालु भक्तजनहरू होइन हामी यहाँ आएर हेर्छौँ, अध्ययन गर्छौँ, हामी पनि दर्शन गर्छौँ। महागुरुले चाहिँ शिक्षा पाउनुभएको ठाउँ, ज्ञान आर्जन गर्नुभएको ठाउँहरूमा आएर दर्शन गर्नु पाउँदा खुसी लाग्छ, आनन्द लाग्छ होइन। र विशेष गरेर यहाँ चाहिँ अब सबै खाले महागुरुले चाहिँ जुन सोच्नुभएको थियो होइन, जुन परिकल्पना गर्नुभएर उहाँले चाहिँ धर्मको उत्थान गर्नुभयो, पुनरुत्थान गर्नुभयो, त्यो पनि पुरा होस् र हामी सबैले मागा पाऊँ, संसारको हामी किराँतीहरू लगायत मानवहरू मुक्ति होस्, शान्तिको बाटोमा आओस् भन्ने कामना गरेर यहाँ सेवा भक्ति गर्न आएका हौँ।
हजुर, धन्यवाद दाइ।
हस्।
हाम्रो नन्द नेम्बाङ दाई हुनुहुन्छ, उहाँ चाहिँ किराँत धर्मको लागि चाहिँ निकै ठुलो योगदान गर्नुभएको व्यक्ति भनेर चिनिनुहुन्छ।
अनि होइन हौ, के छ काका चाहिँ
ल के छ सर अनि?
आराम? अनि
त्यो सेवाहरू बस ठिकठाकै छ त।
ए आइपुग्नु भयो सेवा? ए ल
के काम?
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश विदेशबाट पाल्नुभएका तमाम भक्त प्रेमी दानवीर दानदाताजीहरूमा आयोजक समितिको तर्फबाट थिबुङ हुक्चोक हुक्फाङले टाढो टाढोबाट आउनुभएका आदरणीय तमाम भक्तजनहरू असुविधा भयो होला, किनकि पवित्र स्थल पवित्र भूमि पामाङ मामाजीहरूको हस्तबलिबाट दीप प्रज्वलन भएपछि सावैयाङले गुरु गुरुआमाजीहरूको ज्ञान प्राप्त स्थललाई पाउकष्ट राखेर पाउ राखिदिनु हुन समेत विनम्रता साथ हार्दिक अनुरोध गर्नु।
सुन्ने।
अहिले हाम्रो यो कार्यक्रमको समुद्घाटन भइरहेको छ। आजको प्रमुख अतिथि ताङसेबुङ गाउँपालिकाका प्रमुख श्री हेमन्त राईज्यूबाट यो महादीपमा दीप प्रज्वलन कार्यक्रम भई कार्यक्रमको समुद्घाटन भइरहेको छ। र विक्रम सम्वत 2027 सालमा 16 वर्षको अवस्थामा करिब आजभन्दा 54 वर्ष अघि मुइगुम अंशीमाङ लिङ्देन आत्मानन्द सेङज्यूले तपस्या गर्नुभएको यो पवित्र भूमि यहाँ सिद्ध पुरुष महात्मा युग पुरुष यो धरती लोकमा जन्मान्तरण भएपछि उहाँहरूले गर्नुपर्ने कर्तव्यहरू हुँदो रहेछ। तीमध्ये एउटा कर्म भनौँ या कर्तव्य के रहेछ भन्दा ज्ञान सिद्ध गर्न, ज्ञान प्राप्त गर्न अथवा इन्लाइटमेन्ट पनि भनिन्छ। यसरी नै महागुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको खत्रक्पा र वर्तमान गुरुज्यूले 2027 सालमा यही डाँडामा ध्यान केन्द्र उपयुक्त मानी 2027 साल भदौ महिनादेखि माघ महिनासम्म कठोर तपस्या योग साधन गरेर उहाँले अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभएको यो आजको यो पवित्र स्थलमा विश्व शान्ति मानव एकताको निमित्त यो सेवा भइरहेको छ। र यस ठाउँ फुलुङ्गीमा आएर बसेपछि आफैमा भावना तरङ्गित हुन थाल्छ। देउमाई, माई, जोगमाई, पुवामाई यो चार खोला मिलेर बनेको इलाम जिल्ला। त्यसैले माई भनेको युमामाईको प्रतीकको रूपमा पनि लिइन्छ।
मेरो आशीर्वादहरू सबै तपाईँहरूमा अब म नेपाली किराँत अस्पताल र यो हाम्रो वरिपरिका हाम्रो साथीभाइ सबैले आशीर्वाद पाऊँ, सत्यबुद्धि सत्य ज्ञान आओस्, सत्बुद्धि आओस्, यही म आशीर्वाद दिँदै म बिदा लिन चाहेँ।
टोपी सोपी निकालेर बस्नुभयो त, क्यामेरा अन भयो खिच्दा।
आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
माङसेवा साबाज्यूहरूलाई जरुरी सूचना।
कार्यक्रम सकिएको छ होइन। अब हामी बाती बाल्छौँ अनि त्यहाँदेखि घर टाप।
प्रमुख माङसेवा साबाज्यू यादव चन्द्र फुरुम्बो लगायतका टिमहरू तपाईँहरू माथि गुम्फा डाँडामा युमा खेला साङ्बेमा सेवा गरिसक्नुपर्ने आज्ञा भए बापत।
यहाँ चाहिँ प्रोग्राम चलिरहेछ।